राजीनामाको चर्चा चलिरहेकै बेला गृहमन्त्री सुधन गुरुङले आइजिपी लगायत उच्च सुरक्षा निकायसँग करिब 5 घण्टा गोप्य छलफल गरे। छलफलमा त्यस्तो के कुराकानी भयो जसले आज राजनीतिक वृत्तमा ठुलै हलचल पैदा गरेको छ? के साँच्चै अब ठुला माछाहरू पक्राउ पर्न लागेका हुन् त? दर्शक महानुभाव, नेपालको राजनीतिमा हिजोको रात एउटा यस्तो रहस्यको रात बन्यो जसको चर्चा आज बिहानैदेखि चिया पसलदेखि सत्ताको उच्च ओहदासम्म भइरहेको छ। चौतर्फी राजीनामाको दबाव र शेयर विवादको घेराबन्दीमा परेका गृहमन्त्री सुधन गुरुङले हिजो बेलुका सुरक्षा निकायका उच्च अधिकारीहरूसँग जुन 5 घण्टा लामो म्याराथन बैठक गरे, त्यसले आज देशैभर एउटा प्रश्न खडा गरेको छ कि अब साँच्चै ठुला माछाहरूको दिन सकिएकै हो त? हिजो साँझदेखि सुरु भएको बैठक राति 11 बजेसम्म चल्यो। बैठकमा प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लगायतका सुरक्षा संयन्त्रका ती निर्णायक अधिकारीहरू सहभागी थिए, जोसँग देशका ठुला ठुला भ्रष्टाचार र तस्करीका फाइलहरूको चाबी छ। 5 घण्टासम्म बन्द कोठाभित्र भएको यो छलफल केवल औपचारिक भेटघाट मात्रै पक्कै थिएन। स्रोतका अनुसार केही यस्ता हाई प्रोफाइल व्यक्तिहरूको फाइलमाथि अन्तिम हस्ताक्षर भएको छ जसको नाम सार्वजनिक हुनासाथ राजनीतिमा ठुलो भूकम्प जाने निश्चित छ। रातको 11 बज्दा प्रहरी हेडक्वार्टर बाहिर दर्जनौं सञ्चारकर्मीहरू गृहमन्त्रीको प्रतीक्षामा थिए। जब सुधन गुरुङ बाहिर निस्किए, उनको अनुहारमा कुनै थकान थिएन, बरु एउटा गहिरो र विजयी मुस्कान थियो। त्यो मुस्कानले धेरै कुरा भनिरहेको थियो। पत्रकारहरूले के अब ठुला माछाहरू समातिने हुन् भनी सोधेको प्रश्नमा उनले कुनै कुरा नखोले पनि बिस्तारै थाहा हुन्छ भन्ने उनको वाक्यले आजको दिनलाई झन धेरै कौतूहलपूर्ण बनाइदिएको छ। आज बिहानैदेखि सबैको नजर प्रहरीको सक्रियतामा छ। अहिलेसम्म कुनै ठुलो पक्राउको खबर आधिकारिक रूपमा नआए पनि उच्च राजनीतिक वृत्तमा भने को को समातिने हुन् भन्ने डरले खैला बैला मचिएको छ। भ्रष्ट कर्मचारी र बिचौलियाहरू अहिले गृहमन्त्रीको यो मौनता र हिजोको त्यो रात्रिकालीन बैठकबाट निकै त्रसित देखिएका छन्। विपक्षीहरूले सुधन गुरुङको राजीनामा माग गरिरहेका बेला उनले चालेको यो अप्रत्याशित कदमले के सङ्केत गर्छ भने उनी पद छाड्नु अघि वा पदमा रहिरहनका लागि एउटा यस्तो ऐतिहासिक एक्सन लिने तयारीमा छन् जसले उनलाई सुशासनको नायकका रूपमा स्थापित गरोस्। अहिलेको शान्त वातावरणलाई कसैले आँधी आउनु पूर्वको सन्नाटा भनेका छन्। यदि आज वा भोलिभित्र केही शक्तिशाली व्यक्तिहरूमाथि हत्कडी लाग्यो भने यसले नेपालको भ्रष्टाचार विरोधी अभियानमा नयाँ मानक खडा गर्नेछ। तर यदि यो केवल चर्चामा मात्रै सीमित रह्यो भने यसले गृहमन्त्रीको छविमा अर्को प्रश्न थप्नेछ। हिजो रातिको त्यो 5 घण्टाको संवादको नतिजा अब केही समयभित्रै सडक र अदालतमा देखिने सम्भावना उत्तिकै छ। गृहमन्त्रीले भने झैँ बिस्तारै सबै कुरा थाहा हुने नै छ। गृहमन्त्री सुधन गुरुङले कमान्ड सम्हालेदेखि नै नेपाल प्रहरीको सक्रियता निकै बढेको देखिन्छ। एकपछि अर्को गर्दै ठुला भनिएका काण्डहरूमा फाइल खोल्ने र मानिसहरू समातिने क्रम रोकिएको छैन। तर यो रफ्तारसँगै एउटा गम्भीर प्रश्नले पनि जन्म लिएको छ कि यी पक्राउहरू निष्कर्षमा पुग्दैछन् त? पछिल्लो केही दिनमा गृह प्रशासनले कैयौँ हाई प्रोफाइल व्यक्तिहरूलाई नियन्त्रणमा लियो। कोही उम्किँदैनन् भन्दै हतकडी त लगाइयो, तर विडम्बना के छ भने पक्राउ परेका अधिकांश व्यक्तिहरू केही दिनको मिडिया सर्कस पछि धमाधम रिहा भइरहेका छन्। धेरै जसोलाई त मुद्दा नै नचलाई वा फितलो सरकारी दाबीका कारण अदालतले छोडिदिएको छ। यसले गृहमन्त्रीको एक्सनमाथि नै प्रश्न उठाएको छ। गृहमन्त्रीले पक्राउ गर्ने बेला ठूलो प्रचार प्रसार गर्ने तर कानुनी रूपमा बलियो प्रमाण जुटाउन नसक्ने गरेको भन्दै आलोचना भइरहेको छ। नागरिक तहमा एउटा संशय पैदा भएको छ कि यो केवल जनताको ध्यान मोड्ने स्टन्ट मात्रै हो। कतिपयले त यसलाई सौदाबाजीको अस्त्रका रूपमा समेत हेर्न थालेका छन्। पक्राउ गरेर चर्चा कमाउने तर अदालत पुग्दा प्रमाण नपुग्ने अवस्थाले गृह प्रशासनको अपरिपक्वता झल्काउँछ। यही अलमलका बीच अहिले विभिन्न नागरिक समाज र कानुनविदहरूले सरकारलाई कडा सुझाव दिन थालेका छन्। उनीहरूको एउटै आवाज छ, पहिले अदालत र न्याय प्रणालीलाई स्वच्छ बनाऊ अनि मात्र पक्राउको नाटक गर। नागरिक समाजको तर्क छ कि यदि न्याय प्रणाली नै भ्रष्ट छ वा राजनीतिक प्रभावमा छ भने प्रहरीले समातेर मात्र केही हुँदैन। कमजोर अनुसन्धान र राजनीतिक दबावका कारण अदालतबाट भ्रष्टाचारीहरूले सफाई पाउने क्रम जारी रहने हो भने सुशासन केवल सपना मात्र बन्नेछ। त्यसैले अहिलेको माग छ, अनुसन्धानलाई प्रमाणमुखी बनाऊ र न्यायालयमा हुने सेटिङलाई पहिले भत्काऊ। हिजो राति सुरक्षा प्रमुखहरूसँग भएको 5 घण्टा लामो बैठकपछि पनि यदि पक्राउ पर्नेहरू भोलि फेरि त्यसै गरी रिहा भए भने सुधन गुरुङको बाँकी रहेको साग पनि धुलोमा मिल्नेछ। पक्राउ पर्नु मात्रै ठुलो कुरा होइन, दोषीलाई जेलको कोठरीसम्म पुर्याउन सक्ने कानुनी आधार तयार पार्नु अहिलेको मुख्य चुनौती हो। तर दर्शक महानुभाव, के गृहमन्त्रीले हिजो रातिको बैठकमा यी गल्तीहरू सुधार्ने योजना बनाएका होलान्? के अब हुने पक्राउहरू केवल फोटो खिचाउनका लागि मात्र हुनेछन् वा साँच्चै भ्रष्टाचारी जेल जानेछन्? नागरिक समाजको यो अदालत सफा गर भन्ने चेतावनीलाई सरकारले कसरी लिन्छ, त्यो अबको केही दिनमा प्रष्ट हुने नै छ।